सम्म सबैजनालाई क्लियर भयो होला यति कुरा। अब मैले सुरुमा पनि भनेको थिएँ होइन, यो कुरा तपाईँहरूले नोटिस गर्नुभयो होला, हामीले यत्रो प्रोजेक्टमा यो स्टार्ट डेट फिनिस डेटहरू हामीले राखेकै छैन, हाम्रो हिसाबले राखेकै छैन। यो सुरुदेखि बाई डिफल्ट कति आएको थियो त्यसमै चलिरहेछ, तर त्यस्तो त हुँदैन नि त। सो प्रोजेक्ट कामहरू भनेर त हामीले भनेको टाइममा हाम्रो अनुसार कुन दिन सुरु कुन दिन सकिने भन्ने कुराहरू हुन्छ है। त्यस्तै अब मैले अघि भनेको जस्तो तपाईँहरूलाई यो क्यालेन्डरको पनि अब हाम्रो अहिलेसम्म डिफल्ट क्यालेन्डरमा चाहिँ स्याटरडे सन्डे छुट्टी छ, त्यस्तो नहुन पनि सक्छ, हामी सातै दिन काम गर्न पनि सक्छौँ, अथवा नेपालको शनिबारमा छुट्टी हुन पनि सक्छ, अनि हाम्रो अब आफ्नो चाडपर्वको छुट्टी हुनसक्छ। सो क्यालेन्डरहरू त फरक हुनसक्छ नि त। यसलाई कहाँबाट चेन्ज गर्ने? यसको लागि चाहिँ हामी यहाँ गएर प्रोजेक्टमा गयो भने प्रोजेक्टमा प्रोजेक्ट इन्फर्मेसन भन्ने कलम हुन्छ क्या। सो प्रोजेक्ट इन्फर्मेसनमा थिच्यो भने चाहिँ यहाँ हेर्नु स्टार्ट डेट भनेर लेखेको छ। स्टार्ट डेट कहिले हो त? हाम्रो प्रोजेक्ट आज नहुन पनि सक्छ नि त होइन, अथवा चलिरहेको प्रोजेक्ट पनि त हुनसक्छ नि। ल मानौँ यो फेब्रुअरी 1मा सुरु भएको प्रोजेक्ट हो अरे होइन, प्रोजेक्ट फेब्रुअरी 1मा सुरु भएको प्रोजेक्ट हो भने प्रोजेक्ट स्टार्ट डेटबाट प्रोजेक्ट सुरु हुनुभयो। अब क्यालेन्डर स्ट्यान्डर्डहरू छ, क्यालेन्डरहरू चेन्ज गर्न मिल्ने यहाँ धेरै कुराहरू छ। यो चाहिँ अब अलिकति कम्प्लेक्स कुराहरू, यो चाहिँ म यो भिडियोमा गर्दिनँ है, यो चाहिँ अब अलिकति एडभान्स लेभलको कुराहरू भयो। अहिले खालि यो बुझौँ कि हाम्रो प्रोजेक्टको स्टार्ट डेटहरू चाहिँ हामीले यहाँबाट सेलेक्ट गर्न मिल्छ। मैले फर्स्ट अफ फेब्रुअरी राखेँ, ओके गरेँ, ल होइन फर्स्ट अफ फेब्रुअरीबाट सुरु भयो कि यो अटो स्केड्युल हो, सबै कुरा आफै हुन्छ होइन त। सो यो कुराहरू यहाँबाट भयो। यसमा हामीले भने जस्तो हाम्रो चाडपर्वहरू राखेर आफ्नै क्यालेन्डर बनाउन मिल्छ, त्यो क्यालेन्डरहरूबाट युज गर्न नि मिल्छ। यो सबै कुरा एमएस प्रोजेक्टमा गर्न मिल्छ, तिनीहरू चाहिँ अलिकति एडभान्स लेभलको कुराहरू भयो। अब यो भयो। अब यसपछि म तपाईँहरूलाई एउटा अर्को कुरा देखाउन खोज्छु। अब यहाँबाट हामीले हरेक एक्टिभिटीको कस्टिङ पनि हेर्न मिल्छ कि। अब एड कलममा गएर हामीले सपोज कस्टको लागि चाहिँ यहाँ कस्टको यहाँ हेर्नु, यहाँ एकदमै धेरै यो सानो भएर अलिकति राम्रोसँग क्लियरली आएन, मलाई 0 है। ल हेर्नु कस्टिङको लागि अब यहाँ एकदम धेरै कलमहरू छ, कस्ट हेर्नु पर्ने, कस्ट हेर्नु हामीसँग हामीले हरेक मान्छेको एक घन्टाको पैसा कति हो राखेका छौँ, हामीसँग धेरै मान्छे धेरै मान्छेको राख्न मिल्यो, मटेरियलको कस्टहरू राखेका छौँ होइन। यो सबै कुरा राखेपछि के हुन्छ, हाम्रो प्रोजेक्टको एस्टिमेटै निकालिदिन्छ क्या। टोटल यो प्रोजेक्टको चाहिँ हाम्रो अब $27,000 पर्ने रहेछ, जुनमा चाहिँ सबैभन्दा महँगो हाम्रो सुपर स्ट्रक्चर रहेछ, $10,000 रहेछ। र त्यसरी नै हरेक एक्टिभिटी पछि कुनमा चाहिँ कति पैसा लागिरहेछ भन्ने कुरा यहाँबाट हेर्न मिल्छ। यसरी चाहिँ हामीले कस्ट एस्टिमेट पनि निकाल्न मिल्छ है। सो यो एउटा कुरा भयो। अर्को भनेको चाहिँ कस्तो हुन्छ भन्दा अब हाम्रो त्यो चलिरहेको प्रोजेक्ट भयो, अहिले म हटाइदिन्छु, यहाँ उतापट्टिको भ्यू क्लियर नभएको यसरी हामीले जति पनि राख्न मिल्यो है। अनि त्यस्तै अब अर्को भनेको चाहिँ चलिरहेको प्रोजेक्ट हो अरे। अब चलिरहेको प्रोजेक्टमा त के गर्ने त, चलिरहेको प्रोजेक्टमा चाहिँ हामीसँग यहाँ पर्सेन्टेज कम्प्लिट भन्ने कलम पनि राख्न मिल्यो क्या। अब जस्तै यो प्रोजेक्ट त हाम्रो जनवरी 1मा सुरु भएको, मानव साइट सिक्योरिङको हाम्रो 100% काम सकियो अरे होइन, एस्काभेसनको पनि 100% काम सकियो अरे, लेइङ अफ कन्क्रिट 80% काम भयो अरे, भनेको हाम्रो ओभरअल प्रोजेक्ट चाहिँ 29% मात्रै कम्प्लिट भएर रहेछ। यो चाहिँ प्रोजेक्ट कन्ट्रोलमा काम लाग्छ क्या। अब यो सक्यो भनेर यसलाई टिक पनि लाउँदै आयो होइन, यो कलर पनि चेन्ज हुँदै आयो, यसमा चाहिँ जम्मा यति मात्रै छ। जस्तै यसमा 30 40% राख्यो भने यहाँ 40%को यसरी मार्क आउँछ। सो यो चाहिँ प्रोजेक्ट कन्ट्रोलमा युज हुन्छ क्या। हरेक एक्टिभिटीमा चाहिँ के कति काम भइरहेछ, कुन एक्टिभिटी स्लो भइरहेछ भन्ने कुराहरू यहाँबाट हेरेर थाहा हुन्छ। सो यो प्रोजेक्टको पर्सेन्टेज कम्प्लिट राख्यो भने चाहिँ हामीले कुन काममा छौँ हामी अहिले, कुन कुन काम भइरहेछ, के के कामहरू अड्किरहेछ, के के कामहरू कति भइरहेछ भन्ने कुराहरू नै हामीले यसमा हेर्न मिल्छ। यो पनि एकदमै राम्रो फिचर हो एमएस प्रोजेक्टको, र यो सबै कुराहरू हामीले एउटा चार्टकै भरमा हेर्न मिल्ने हुन्छ क्या है। त्यो चाहिँ एकदमै युजफुल टुल हो। अब यसमा अब क्रिटिकल पाथहरू भन्ने यो चाहिँ अब अलिकति धेरै नै टेक्निकल प्रोजेक्ट म्यानेजमेन्टकै टर्म्सहरू हुन्छ, जुन चाहिँ मैले युज गर्दिनँ अब है। सो बेसिक भन्दाखेरि चाहिँ यही हो माइक्रोसफ्ट प्रोजेक्टको बेसिक। यसमा अब यो भिडियोमा हामीले बेसिकमा सिक्ने भनेको चाहिँ अब यति कुराहरूलाई नै I think that would make a good learning experience for most of the people है। अब यसमा चाहिँ मैले सकेसम्म धेरै कुराहरू, बेसिक कुराहरू र सकेसम्म डाइभर्सिफाइड फिल्डको मान्छेहरूले चाहिँ युज गर्न सकोस् भन्ने हिसाबले चाहिँ इक्जाम्पल दिएको छु है। I hope this is gonna help you guys होइन। अनि फ्युचरमा चाहिँ I'm gonna try to make a advance video है। यसमा एउटा दुइटा अब यो जस्तै क्यालेन्डरको कुराहरू आउन सक्छ है, त्यस्तो त्यस्तो धेरै कुराहरूलाई चाहिँ इन्कर्पोरेट गरेर अर्को एउटा अलिकति एडभान्स लेभलको क्रिटिकल पाथको कुराहरू गरेर, र यस्तै अब अहिले त हाम्रो सिरियल फ्लो भएको प्रोजेक्टहरू छ, त्यसमा चाहिँ अब सबै सुरुबाट सुरु हुने कुराहरू गरेर अब त्यसलाई चाहिँ हामी start to start, start to finish भन्ने धेरै एक्टिभिटी एकदम अलिकति प्रोजेक्ट म्यानेजमेन्टको अलिकति टेक्निकलतिर छोएपछि अलिकति एडभान्स हुन्छ, तर त्यो भयो भने चाहिँ अलिकति अब एडभान्स लेभलमा चाहिने मान्छेहरूले मात्रै युज गर्यो भयो भन्ने हिसाबले। सो यो भिडियोमा चाहिँ I've covered the basic aspect of Microsoft Project होइन, अनि how to use it भन्ने कुराहरू र अलिकति बेसिक कन्सेप्ट्स के अब यो के के कुराहरू प्रोजेक्ट कन्ट्रोलको पनि अलिकति कुराहरू छोएको छ होइन। र यो भिडियोमा जस्तै गरी तपाईँहरूले यो चाहिँ आफ्नो हरेक खाले एक्टिभिटीमा युज गर्न सक्नुहुन्छ है, from a simple wedding planning to a complex multi storey building construction or multiple projects. ल, okay, I hope this has been a good help to you guys. Thank you so much for your time and hope to see you guys again. Thank you.